Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
उदयपुरमा 15 वर्षीय एक छात्राको हत्या भएको छ। बेलका नगरपालिका 3 मा कक्षा 10 मा अध्ययनरत छात्रा कविता सुनुवारको हत्या गरेको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, तपाईहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, किनकि यहाँबाट तपाईहरूले नियमित सत्य तथ्य खबरहरू पाउनुहुनेछ। अनि उदयपुरमा एकजना छात्राको हत्या भएको छ, यसमा दोषीले कस्तो सजाय पाए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। उदयपुरमा 15 वर्षीय एक छात्राको हत्या भएको छ। बेलका नगरपालिका 3 मा कक्षा 10 मा अध्ययनरत छात्रा कविता सुनुवारको हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। मङ्गलबार बिहानै झन्डै 4 बजेको समयमा घरबाट ट्युसन पढ्न निस्किएकी 15 वर्षीय बालिका कविता सुनुवार मृत भेटिएको प्रहरीले जानकारी दिएको छ। स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत कविता सुनुवारको मङ्गलबार बिहान खोला किनारमा शव फेला परेको थियो। विद्यालय आउने क्रममा बाटोमै विवस्त ढङ्गले हत्या गरिएको विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले जानकारी दिएका छन्। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव खोलामा फालेको अवस्थामा फेला परेको थियो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै विवस्त तरिकाले हत्या गरेपछि खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत बालिका माध्यमिक शिक्षा परीक्षा एसईसीको परीक्षाको तयारीका लागि ट्युसन पढ्न बिहानै जाने गरेको खुल्न आएको छ। एसईसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहानै जाने गरेकी थिइन्। घटनास्थलमा करिब 700 मिटर पर विद्यालय छ भने उनको घर करिब 2 किलोमिटर दूरीमा छ। स्थानीयवासीले घटनामा हत्या भएको भन्दै नाराबाजी गरेका छन्। शवको प्रकृति हेर्दा हत्या भएको देखे पनि प्रहरीले यसबारे पुष्टि गरिसकेको छैन। घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीवज्यानको सुरक्षाको माग गरेका छन्। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालेको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। उनको शव मङ्गलबार बिहान 7 बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ। एसईसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन्। घटनास्थलबाट करिब 700 मिटर पर विद्यालय छ भने उनको घर 2 किलोमिटरको दूरीमा छ। घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीवज्यानको सुरक्षाको माग गरेका छन्। प्रधानाध्यापक सूर्यनारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन्। साथीले फोन गरेपछि उनी घरबाट निस्केकी थिइन्। ती साथीको बयान उद्धृत गर्दै प्रधान अध्यापक शाह भन्छन्, साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन्, तर साथी शङ्कात्मक तरिकाले घर फर्किन्छन्। उनले साथमा कोही छोरा मान्छे पनि थिए। शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनुवार र उनकै कक्षामा अध्ययनरत अर्कै विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन्। वडा अध्यक्ष भरतबहादुर मगरका अनुसार यशोदा खोलाको पूर्वपट्टि बाँसघारी छ, त्यहाँ करिब 60 मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ। घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरेको देखिन्छ। वडा अध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ। ढुङ्गा प्रहारबाट कविताको अनुहार छेद विच्छेद छ। उनको अनुसार चिन्न नसकिने अवस्थामा छ।
घटना घटाएको अभियोगमा प्रहरीले 19 वर्षीय दाई विनोद ढकाल र 17 वर्षीय नाबालिका पक्राउ गरेको छ। पक्राउ परेको नाबालिका मृतक कविता सुनुवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा 10मा पढ्थिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिकाबीच अलि अगाडिदेखि मनमुटाव रहेछ। त्यही विवादका काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाएको पाइएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालेको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। उनको शव मङ्गलबार बिहान 7 बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ। एसईसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन्। घटनास्थलबाट करिब 700 मिटर पर विद्यालय छ भने उनको घर 2 किलोमिटरको दूरीमा छ। घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीवज्यानको सुरक्षाको माग गरेका छन्। प्रधानाध्यापक सूर्यनारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन्। साथीले फोन गरेपछि उनी घरबाट निस्केकी थिइन्। ती साथीको बयान उद्धृत गर्दै प्रधान अध्यापक शाह भन्छन्, साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन्, तर साथी शङ्कात्मक तरिकाले घर फर्किन्छन्। उनले साथमा कोही छोरा मान्छे पनि थिए। शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनुवार र उनकै कक्षामा अध्ययनरत अर्की विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन्। वडा अध्यक्ष भरतबहादुर मगरका अनुसार यशोदा खोलाको पूर्वपट्टि बाँसघारी छ, त्यहाँ करिब 60 मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ। घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरेको देखिन्छ। वडा अध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ। ढुङ्गा प्रहारबाट कविताको अनुहार छेद विच्छेद छ। उनको अनुसार चिन्न नसकिने अवस्थामा छ। घटना घटाएको अभियोगमा प्रहरीले 19 वर्षीय दाई विनोद ढकाल र 17 वर्षीय नाबालिका पक्राउ गरेको छ। पक्राउ परेको नाबालिका मृतक कविता सुनुवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा 10मा पढ्थिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिकाबीच अलि अगाडिदेखि मनमुटाव रहेछ। त्यही विवादका काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाएको पाइएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालेको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। उनको शव मङ्गलबार बिहान 7 बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ। एसईसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन्। घटनास्थलबाट करिब 700 मिटर पर विद्यालय छ भने उनको घर 2 किलोमिटरको दूरीमा छ। घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीवज्यानको सुरक्षाको माग गरेका छन्। प्रधानाध्यापक सूर्यनारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन्। साथीले फोन गरेपछि उनी घरबाट निस्केकी थिइन्। ती साथीको बयान उद्धृत गर्दै प्रधान अध्यापक शाह भन्छन्, साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन्, तर साथी शङ्कात्मक तरिकाले घर फर्किन्छन्। उनले साथमा कोही छोरा मान्छे पनि थिए। शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनुवार र उनकै कक्षामा अध्ययनरत अर्की विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन्। वडा अध्यक्ष भरतबहादुर मगरका अनुसार यशोदा खोलाको पूर्वपट्टि बाँसघारी छ, त्यहाँ करिब 60 मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ। घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरेको देखिन्छ। वडाध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ। ढुङ्गा प्रहारबाट कविताको अनुहार छेद विच्छेद छ। उनको अनुसार चिन्न नसकिने अवस्थामा छ। घटना घटाएको अभियोगमा प्रहरीले 19 वर्षीय दाई विनोद ढकाल र 17 वर्षीय नाबालिका पक्राउ गरेको छ। पक्राउ परेको नाबालिका मृतक कविता सुनवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा 10मा पढ्थिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिकाबीच अलि अगाडिदेखि मनमुटाव रहेछ। त्यही विवादका काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाएको पाइएको छ।